नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म महेश बोहरा। सुरु गरौँ अहिलेका प्रमुख समाचारबाट। विभिन्न चोक तथा बजारमा काफल बेच्नेहरूको जमात, दैनिक 3000 भन्दा बढी रुपैयाँ कमाई हुने। तमघास सिमलटारी सडक खण्ड सुचारू, कालोपत्रीको काम पनि चल्दै। गुल्मीमा हिउँदे मकै खेतीको विस्तार, हरियो घोङ्गामा पनि आत्मनिर्भर हुने लक्ष्य। र पहिलो पटक अन्तर्नगरपालिका स्तरीय उपमेयर महिला फुटबल प्रतियोगिता हुने। अब समाचार विस्तारमा। गत शुक्रबारबाट बन्द भएको मदन भण्डारी राजमार्ग गुल्मी तमघास सिमलटारी सडक खण्ड पुनः सुचारू भएको छ।
जिल्लाको रेसुङ्गा नगरपालिका वार्ड नम्बर 4 स्थित छल्दीपनाहा पुल नजिकै कालोपत्रे गर्न भन्दै जेठ 3 गतेबाट 6 दिनको लागि बन्द गरिएको सडक बुधबार साँझबाट सुचारू गरिएको मदन भण्डारी राजमार्ग कार्यालय गुल्मीले जनाएको छ। राजमार्गको तमघास सिमलटारी प्युठान सडकमा कालोपत्रेको काम गर्न जेठ 8 गतेसम्मका लागि सम्पूर्ण ठूला मझौला साना सवारी साधनलाई पूर्ण रूपमा बन्द गरिएको थियो। सडक बन्द भएपछि वैकल्पिक मार्गको रूपमा तमघास, बाख्रेछेडा, भाडगाउँ, रातडाँडा, अर्खले, डाँडाखर्क, स्याला, सेउघा, सीमाघाट, बस्तु, हुलाकी सडक प्रयोग गरेका थिए। राजमार्गको छल्दीपनाहाको 1700 मिटरमा सडक बन्द गरेर कालोपत्रेको काम गर्न लागि थियो। तमघास सिमलटारी प्युठान सडकको 29 किलोमिटर सडक कालोपत्रेको काम भइरहेको छ। 2072 सालदेखि कालिका कन्स्ट्रक्सनले निर्माणको काम गर्दै आएको छ। सडक अन्तर्गत अघिल्लो आर्थिक वर्षमा 7 किलोमिटर कालोपत्रे भएको थियो। यस वर्ष वैशाख मसन्तसम्म झण्डै 9 किलोमिटर गरी 16 किलोमिटरको सडक कालोपत्रे भइसकेको छ। सडकको 5.5 मिटर चौडाइ कालोपत्रे गर्ने काम गरिरहेको छ। राजमार्गको विभिन्न चरणमा भएको ठेक्का सम्झौता अनुसार कुल 46 करोड बढी लागतको कालोपत्रे गर्ने काम भइरहेको हो। निर्माण कम्पनीले राजमार्गको तमघासदेखि सिमलटारीसम्मको सडक कालोपत्रे गर्न तीव्र रूपमा काम गरिरहेको छ।
केही दिन यता बजारका चोकचोकहरूमा काखिलामा डाली च्यापेर काफल बेच्नेहरूको भिड देख्न सकिन्छ। जङ्गलबाट टिपेर ल्याएर बजारमा बेच्न उनीहरूलाई भ्याइ नभ्याइ छ। बेच्नको लागि समस्या नहुने र राम्रो आम्दानी हुने भएपछि उनीहरू यसतर्फ आकर्षित भएको देखिन्छन्। हेरौँ यो एक कुराकानी। हामी अहिले तमघासको चिदीचौरमा छौँ र यहाँ विभिन्न स्थानीय उत्पादनहरू बिक्री वितरण भइरहेको देख्न सक्छौँ र हामीले यहाँ एकजना काफल बेच्ने दिदीलाई चाहिँ नि आज भेटाएका छौँ। उहाँले दिनमा 2500देखि 3000सम्मको व्यापार गर्नुहुन्छ र विशेष गरी टाढा टाढाबाट उहाँले दुःख गरेर मेहनत गरेर जङ्गलमा गएर काफलहरू टिप्नुहुन्छ, खोज्नुहुन्छ र यहाँ लिएर हामी जस्ता धेरै मान्छेहरूलाई उहाँले आफ्नो काफल चखाउनु भएको छ। म उहाँलाई स्वागत गर्छु।
मेरो माया
माया, हजुरको घर कहाँ?
भुवन पानी।
बुवन पानी। अनि काफल बेच्न थाल्नु भएको कति भयो तपाईँले?
15 दिन जति हुन लाग्यो।
15 दिन जति भयो। पोहोर परार पनि बेच्नुहुन्थ्यो?
हजुर।
अनि दिनमा कति आम्दानी हुन्छ?
2500 3000 हुन्छ दिनमा।
भनेपछि 2500 3000 आम्दानी गर्नुहुन्छ। यो भनेको त राम्रै आम्दानी हो नि, होइन दिदी?
एकदम राम्रो। अब सुन्तला बेचिन्छ, जे सिजन जौन आउँछ उही सिजन गरिन्छ।
जस्तो तपाईँहरूले यो काफलहरू खोजेर ल्याउनुहुन्छ, टिप्नुहुन्छ, के छ दुःख कतिको हुन्छ?
जतिबिति दुःख हुन्छ।
हजुर
बुटा चढ्न पर्यो, टिप्न पर्यो, ल्याउन पर्यो।
हजुर। अनि यहाँ लिएर चाहिँ यो गिलास छ नि, यो गिलासको कसरी बेच्नुहुन्छ?
हजुर।
यो
50।
50मा बेच्नुहुन्छ?
हजुर।
ए, एक गिलासको 50 रुपियाँ। अनि सुन्तलाको सिजन हुँदा सुन्तलाहरू बेच्नुहुन्छ।
सुन्तला पनि बेचिन्छ।
अनि घरमा को को हुनुहुन्छ?
छोरो बुहारी म मात्रै, बुढा हुनुहुन्न।
ए, बुढा हुनुहुन्न। अनि छोरा बुहारीहरूले के गर्नुहुन्छ?
छोराले फर्निचरमा काम गर्छ, बुहारीले डिहा बाँध्छ।
हजुर। भनेपछि तपाईँ यो काफल बेचेर यो यहाँको व्यापार जस्तो सुन्तलाहरू यहाँ बसेर चाहिँ व्यापारबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
भइएछ अब गहनापात, कोही बुढा हुनुहुन्न।
हजुर।
अब अहिले 23 वर्ष भयो बुढा बितेको। त्यहाँ त्यही गर्ने व्यवहार लिएर हिँड्ने गरिन्छ।
हजुर। अनि तपाईँ कति वर्षको हुनुभयो अहिले?
म अहिले 45।
45 वर्षको हुनुभयो। अनि यहाँ आएर विभिन्न ठाउँबाट काफलहरू लिएर बेच्नुहुन्छ, सुन्तलाको सिजनमा सुन्तला, त्यसभन्दा अरू केही बेच्नुहुन्छ यहाँले?
बेचिन्छ, जे सिजन आउँछ उही गरिन्छ।
हुन्छ, तपाईँको यो व्यापार अझै राम्रो होस्, अझै धेरै राम्रो राम्रो काफलहरू लिएर बेच्नुहोला, सबैलाई चखाउनुहोला। हामीलाई व्यस्तताको बावजुद समय दिनुभयो, धन्यवाद।
हस्।
गुल्मी जिल्लामा प्रधानमन्त्री कृषि परियोजना मकै जोन कार्यक्रम लागू भएपछि हिउँदे मकै खेती विस्तार गरिएको छ।
गुल्मी जिल्लामा प्रधानमन्त्री कृषि परियोजना मकै जोन कार्यक्रम लागू भए पश्चात पहिलो पटक हिउँदे मकै खेतीको विस्तार गरिएको छ। यस वर्ष मात्रै परियोजनाले जिल्लाको इस्मा गाउँपालिकाको रातडाँडा, गुर्बाखोला, चौरासी र मालिका गाउँपालिकाको सिमालटारी क्षेत्रमा हरियो मकैको घोङ्गा उत्पादनका लागि हिउँदे मकैको सुरुवात गरिएको परियोजनाका प्रमुख कुलप्रसाद दवाडीले बताउनुभयो।
यस आर्थिक वर्षदेखि हिउँदे मकैको परीक्षण उत्पादन सुरुवात गरेको थियो र यस वर्षमा हामीले कार्तिकको अन्तिमतर्फ मकै विभिन्न जातका हाइब्रिडका मकै लगायौँ। सिपी 666, सिपी 808, त्यसै गरी एनएमएच 731, खुमल हाइब्रिड 2 जातका मकैहरू लगायौँ। यति बेला यहाँले देख्न सक्नुहुन्छ मकै हार्भेस्टिङको भाँच्ने क्रममा छ र किसानहरूले प्रति रोपनी उहाँहरूको खर्च घटाएर करिब करिब 40 देखि 50 हजार रुपियाँको दरले आम्दानी गर्ने अवस्था छ।
मकै जोनको प्राविधिक एवं व्यवस्थापकीय सहयोगमा हिउँदे मकै प्रवर्धनका लागि यस वर्ष विभिन्न 4वटा स्थानमा 20 रोपनी क्षेत्रफलमा परीक्षण उत्पादन गरिएको छ। परीक्षण उत्पादनका लागि सिपी 666, सिपी 808, एनएमएच तथा खुमल हाइब्रिड 2 जातका मकै कार्तिकको अन्तिम हप्ता लगाइएको थियो। यस वर्ष हिउँदमा बढेको चिसोको कारण मकै पाक्न केही ढिलो भएको परियोजनाका प्रमुख दवाडीले बताउनुभयो। गुल्मी जिल्लामा पछिल्ला वर्षहरूमा हरियो मकैको खपत उल्लेख्य मात्रामा वृद्धि हुँदै गएको छ। जिल्लामा हरियो मकैको घोँगा पाल्पाको अर्गेली, तराईका रूपन्देही तथा नवलपरासी जिल्लाबाट आउने गर्दछ। यस वर्ष बजारमा हरियो मकैको उच्च माग एवं मूल्यका कारण परीक्षण उत्पादनमा संलग्न कृषकहरू उत्साहित छन्। परियोजनाले समेत यस वर्षको नतिजाको आधारमा आगामी वर्ष छल्दी पनाहा तथा निस्ती खोलाको फाँटहरूमा करिब 100 रोपनी क्षेत्रफलमा हिउँदे मकै प्रवर्धन गरी जिल्लालाई आवश्यक पर्ने हरियो घोँगामा आत्मनिर्भर हुने गरी कार्यक्रम तर्जुमा गरिएको मकै जोन प्रमुख कुलप्रसाद दवाडीले बताउनुभयो।
यस वर्ष 20 रोपनी छ, अर्को वर्ष कम्तीमा पनि हामी 100 हेक्टर क्षेत्रफलमा हिउँदे मकै प्रवर्धन गर्ने कार्यक्रम यो वर्षलाई टार्गेट गरेका छौँ, आगामी वर्ष टार्गेट गरेका छौँ।
यस वर्ष मकै जोनले गरेको परीक्षण उत्पादनबाट आगामी वर्ष यसै जिल्लाको उत्पादनबाट हरियो मकैको खपत हुन सक्ने देखिन्छ। अनिल खत्री, गुल्मी।
गुल्मी जिल्लाको सत्यवती गाउँपालिकाले नयाँ कामको थालनी गरेको छ। गाउँपालिकाले गाउँमै मेसिनबाट चल्ला उत्पादन गरी गाउँमै बिक्री वितरण गर्ने गरी जिल्लामै नौलो कामको थालनी गरेको हो।
सो गाउँपालिकाले अहिले गाउँमा नै मेसिनबाट चल्ला उत्पादन गरी जिल्लामै नमुना र नौलो काम गरेको हो। स्थानीय किसानलाई प्रोत्साहन गर्न तथा गाउँलाई अन्डा तथा कुखुराको मासु आत्मनिर्भर बनाउने उद्देश्यले उक्त कार्यको थालनी गरिएको गाउँपालिका अध्यक्ष पारेश्वर ढकालले बताउनुभयो। 5 लाख पर्ने इन्कुबेटर मेसिनबाट चल्ला उत्पादन गर्ने कार्य सुरु गरिएको गाउँपालिकाका पशु पन्छी शाखा प्रमुख नारायण खनालले जानकारी दिनुभयो। मंगलबार रेसुङ्गा टेलिभिजनसँग कुराकानी गर्दै इन्कुबेटर मेसिनको प्रयोगबाट हामीले चल्ला उत्पादन गर्न सुरु गर्यौं। मेसिनबाट एक पटकमा 21 दिनमा 600 चल्ला उत्पादन गर्न सकिने खनालले बताउनुभयो। पहिलो पटक किसानले दिएका 400 अन्डाबाट 210 वटा चल्ला निस्किएको बताइएको छ। साथै उक्त मेसिनबाट उत्पादन भएका कुखुराले 120 देखि 180 वटासम्म अन्डा दिने गाउँपालिकाको विश्वास रहेको छ। स्वास्थ्यको लागि पनि फाइदा हुने बताइएको छ। सत्यवती गाउँपालिकामा खसी बोका निर्यात गर्न सक्षम रहेको छ भने उसले केही समय अघि बाख्रा प्रदर्शन समेत गरेको थियो।
दाङ घोराई उपमहानगरपालिकामा सवारी दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। ज्यान जानेमा तुलसीपुर उपमहानगरपालिका 14 की 24 वर्षीय पूजा परियार रहेकी छिन्।
घोराईबाट तुलसीपुरतर्फ जाँदै गरेको लु 47 प 1547 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको ना 5 ख 9853 नम्बरको पावर टेलर आपसमा ठोकिँदा मोटरसाइकलको पछाडि सवार परिवारको उपचारको क्रममा घोराईमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। मोटरसाइकल चालक तुलसीपुरका गुमान विक गम्भीर घाइते भएका छन्। उनलाई दाङमा प्राथमिक उपचारपछि थप उपचारको लागि भैरवा रेफर गरिएको प्रहरीले जनाएको थियो।
जिल्ला प्रहरी कार्यालयले मानव बेचबिखनमा संलग्न रहेको आरोपमा भारतीय नागरिक पक्राउ गरेको छ।
गुल्मीको धुर्कोट गाउँपालिकाका 3 युवतीहरूलाई विवाह गर्छौं भनी ललाई फकाई लैजाने क्रममा उनीहरूलाई पाल्पाको हारथोकबाट पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक कृष्णराज सापकोटाले बताउनुभयो। युवतीलाई उद्धार गरी घर पठाइएको छ। पक्राउ परेका भारतीयलाई मानव बेचबिखन तथा ओसार पोसारको कसुरमा जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी हिरासतमा राखिएको छ।
संसदीय पत्रकारहरूको अन्तरप्रदेश सम्मेलन 6 बुँदे लुम्बिनी घोषणापत्र जारी गर्दै सकिएको छ।
संसदीय मामिला पत्रकार समाज प्रदेश नम्बर 5 ले रूपन्देहीको लुम्बिनीमा आयोजना गरेको संसदीय पत्रकार अन्तरप्रदेश सम्मेलन संसदीय मामिला पत्रकारको सञ्चालन सम्बन्धी पत्रकारहरूले सञ्चार सम्बन्धी ऐन कानुन निर्माण तथा संशोधन एवं कार्यान्वयनका सन्दर्भमा सरकारवाला निकायसँगको गहन छलफल र सुझावसहित सञ्चार मैत्री बनाउन माग गरेको छ। सम्मेलनले राज्यको पुनः संरचना पछाडि सङ्घीय पद्धति अन्तर्गत प्रदेशसभाको व्यवस्था नौलो र प्रदेश स्तरमा संसदीय क्षेत्रमा कलम चलाउने विषयमा पत्रकारहरूको लागि पनि नितान्त नौलो रहेकाले पत्रकारहरूको क्षमता अभिवृद्धिको व्यवस्था गर्न 7वटा प्रदेशका प्रदेशसभा र प्रदेश सरकारसँग माग गरेको छ। यस्तै सम्मेलनले प्रदेशसभाबाट रिपोर्टिङ गर्नका लागि पत्रकारहरूलाई सहज वातावरण बनाउन, मिडिया सेन्टर स्थापना गर्न, विभिन्न माध्यमहरूबाट ज्ञान एवं अनुभव आदान प्रदान गर्न, अर्थपूर्ण सहभागिताको लागि तथा सूचना प्राप्त गर्न सहज वातावरण बनाउनका लागि प्रदेश संस्थाहरूसँग माग गरेको छ। संसदीय मामिला पत्रकार समाज प्रदेश 5 का सल्लाहकार भरत केसीको संयोजकत्वमा बनेको घोषणापत्रको तयारी समितिका प्रदेश नम्बर 1 का अध्यक्ष गणेश लम्साल, 2 का उपाध्यक्ष कैलाश दास, 3 का अध्यक्ष राममणि दाहाल, गण्डकी सचिव बिसन छेत्री, कर्णालीका अध्यक्ष शेरबहादुर थापा, सुदूरपश्चिमका प्रकाश विक्रम शाह सदस्य रहनु भएको थियो। संसदीय पत्रकारहरूबीच समन्वय, सहकार्य र संयुक्त कार्यक्रमको अनुसन्धान र अध्ययनलाई सहज बनाउन संसदीय पत्रकार अन्तर प्रदेश सञ्जाल गठन गरिएको छ। प्रदेश नम्बर 5 का अध्यक्ष विष्णुप्रसाद घिमिरेको संयोजकत्वमा गठन गरिएको सञ्जालमा संसदीय मामिला पत्रकार समाज प्रदेश 1 गणेश लम्साल, प्रदेश 2 का अध्यक्ष मोनिका झा, प्रदेश नम्बर 3 का अध्यक्ष राममणि दाहाल, गण्डकी प्रदेशका अध्यक्ष लालप्रसाद शर्मा, कर्णाली प्रदेशका अध्यक्ष शेरबहादुर थापा, सुदूरपश्चिम प्रदेशका अध्यक्ष प्रकाश विक्रम शाह, प्रदेश नम्बर 5 का महासचिव सीपी खनाल सदस्य सचिव रहनु भएको छ। सञ्जालको पदेन सल्लाहकारमा संसदीय मामिला पत्रकार समाज काठमाडौँका अध्यक्ष नारायण प्रसाद काफ्ले रहनु भएको छ। सञ्जालले संसदीय पत्रकार बीच अनुभव आदान प्रदान, साझा समस्या, चुनौती र अवसर पहिचान गर्नका लागि साझा कार्य योजना निर्माण गर्नका लागि अर्को भेला आह्वान गर्दै संयुक्त कार्यक्रमका लागि तयारी गर्ने निर्णय गरेको छ।
रुकुम पूर्वको भूमि गाउँपालिकामा एक व्यक्तिले आफ्नै बाबुको हत्या गरेर प्रहरी चौकीमा उपस्थित भएका छन्।
भूमि गाउँपालिका 7 का 20 वर्षीय विराज विक 47 वर्षीय बाबु रमन विकको हत्या गरेर स्थानीय प्रहरी चौकीमा उपस्थित भएका हुन्। बुबाको हत्या गरेर विराज बिहिबार बिहान 6 बजे भूमि गाउँपालिका 6 महतमा रहेको प्रहरी चौकीमा पुगेका थिए। उनले बिहान 5 बजे खुकुरी प्रहार गरी बाबुको हत्या गरेको प्रहरीलाई बताए। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले घरायसी विवादका कारण विराजले बुबाको हत्या गरेको हुन सक्ने जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
दार्चुलामा कार्यरत जनप्रतिनिधि र राष्ट्रसेवक कर्मचारीहरूले जाँड रक्सी र चुरोटजन्य पदार्थबाट टाढा रहने प्रतिबद्धता जनाएका छन्।
आफ्नो स्वास्थ्यप्रति पूर्ण जिम्मेवारी रहने भन्दै 10 बुँदे प्रतिबद्धता अन्तर्गत यस्तो प्रतिबद्धता जनाएका हुन्। स्वास्थ्य कार्यालय दार्चुलाले आयोजना गरेको राष्ट्रिय रक्तचाप जाँच अभियान कार्यक्रममा उनीहरूले आफ्नो स्वास्थ्यप्रति जिम्मेवार रहेको भन्दै स्वास्थ्यको जिम्मेवारी आफै लिन 10 बुँदे प्रतिबद्धता जनाएका हुन्। 10वटा प्रतिबद्धता अन्तर्गत म स्वच्छ र पोसिलो खान्छु, म रक्सी, चुरोट, सुर्तीजन्य पदार्थबाट टाढै रहन्छु, म नियमित स्वास्थ्य जाँच गराउँछु र म नियमित व्यायाम गर्छु जस्ता प्रतिबद्धता गरिएको छ। यस्तै म तनाव रहित जीवनशैलीको आत्मसात गर्छु, म प्रदूषित नियन्त्रणमा सजग रहँदै आफ्नो घर र समुदाय सफा राख्छु, म ट्राफिक नियमको पालना गर्छु, म मेरो परिवार र समुदायको स्वास्थ्यप्रति सजग रहन्छु तथा म स्वास्थ्यलाई प्रतिकूल हुने खालका बालविवाह, छाउपडी जस्ता सामाजिक कुसंस्कार अनुसरण गर्दिन जस्ता प्रतिबद्धता गरिएको छ। यसै गरी म हिंसा तथा भेदभाव गर्ने छैन, कसैले हिंसा तथा भेदभाव गरेको थाहा पाएमा त्यसको प्रतिकार गर्नेछु भन्दै प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका हुन्।
स्वास्थ्य कार्यालयले प्रतिबद्धता कार्यक्रमको लागि सदरमुकाम खुल्ला मञ्चबाट करिब 1.5 किलोमिटर दौड कार्यक्रम गरी प्रतिबद्धता गरिएको छ। यस्तै कार्यक्रममा सहभागी जनप्रतिनिधि, राष्ट्रसेवक, कर्मचारीको रक्तचाप परीक्षण गरिएको छ। मर्निङ वाक गराएपछि उनीहरूको रक्तचापको अवस्था बुझ्नका लागि कार्यक्रमका सहभागी रक्तचाप परीक्षणको व्यवस्था गरिएको स्वास्थ्य कार्यालय दार्चुलाका प्रमुख शिवराज सुनारले बताउनुभयो। पछिल्लो समय मानिसको दैनिकी खानपिन रहनसहन फेरिएको छ। जीवनशैलीमा आएको परिवर्तनको कारण स्वास्थ्यमा ठूलो लगानी खर्च भइरहेको छ। बिमारी भइसकेपछि हुने खर्च कम गर्नका निमित्त पनि यस्ता सन्देश प्रवाह हुने कार्यक्रम गरिएको उहाँको भनाइ छ।
अन्त्यमा एक खेल समाचार। पहिलोपटक अन्तर नगरपालिका स्तरीय उपमेयर महिला फुटबल प्रतियोगिता हुने भएको छ।
नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा जेठ 31 गतेदेखि असार 14 गतेसम्म प्रतियोगिताको लागि आयोजना हुने एन्फाका प्रवक्ता किरण राईले जानकारी दिनुभयो। उहाँले प्रतियोगिता आयोजना गर्ने विषयमा छलफल भइरहेकाले 1-2 दिनमा विस्तृत तालिका सार्वजनिक हुने बताउनुभयो। प्रतियोगिताका खेल भने एपीएफ मैदान हलचोकमा हुनेछन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य समाचारका शीर्षक पुनः एकपटक। विभिन्न चोक तथा बजारमा काफल बेच्नेहरूको जमात, दैनिक 3000 भन्दा बढी रुपियाँ कमाई हुने। तमघास सिमलटारी सडक खण्ड सुचारू, कालोपत्रीको काम पनि चल्दै। गुल्मीमा हिउँदे मकै खेतीको विस्तार, हरियो घोँगामा पनि आत्मनिर्भर हुने लक्ष्य। र पहिलोपटक अन्तर नगरपालिका स्तरीय उपमेयर महिला फुटबल प्रतियोगिता हुने। हवस् त अहिलेलाई रेसुङ्गा समाचार यति नै। अर्को समाचारमा उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।